नमस्कार। यो गौतम बुद्धको जीवनीमा आधारित अडियो सिरिज सुनिरहनु भएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म कल्याण मित्र डिबी गुरुङको हार्दिक नमस्कार। यो बुद्ध वचन कार्यक्रम धारावाहिक रहनेछ। आजको 27औं सिरिजमा तथागत बुद्धको बौद्धिक विशिष्टता भाग क को बारेमा छलफल हुनेछ। यो कार्यक्रम सुनिसकेपछि तपाईलाई पनि मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोला। प्रत्येक प्रश्नको उत्तर दिने प्रयास हुनेछ। पूर्ण विवरणको लागि हाम्रो आधिकारिक वेबसाइट www.buddhismlibrary.org मा पनि सुन्न सक्नुहुनेछ। तथागत बुद्धको युग आजभन्दा 2600 वर्ष पहिले थियो। उनको प्रभाव जम्बुद्वीपमा थियो। त्यो समयको राजनीतिक, सामाजिक, न्यायिक व्यवस्था र जनमानसको चेतनाको स्तर कस्तो थियो होला? त्यो समयको मार्मिकता आज हामी कसैले पनि सजिलैसँग कल्पना समेत गर्न सक्दैनौँ। त्यस समयको सामाजिक व्यवस्था ब्राह्मणवादमा आधारित थियो, अर्थात् जन्मको आधारमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी चार वर्णमा विभाजन थिए। ब्राह्मण कुलमा जन्मिएकाहरू जन्मैबाट ब्राह्मण हुन्थे, क्षेत्रीय कुलमा जन्मेकाहरू जन्मैबाट क्षेत्रीय हुन्थे। ब्राह्मण र क्षेत्रीसँग पानीसम्म चल्ने तर भात नचल्ने खेती किसान र व्यवसाय गरी खानेहरूलाई वैश्य र पानी नचल्ने तल्लो जातलाई शूद्र भनिन्थ्यो। त्यस समयको सामाजिक व्यवस्था यसरी नै चलेको थियो। यसैको जगमा ब्राह्मणहरूले लामो समय शासन चलाएका थिए। मानिस सामाजिक प्राणी भएकोले समूहमा मिलेर बस्दछन्। समूहको व्यवस्थापनका लागि प्रधान त छानिन्छ वा मानिन्छ। त्यसपछि योग्यता र क्षमताको आधारमा धनी र गरिब गरी दुई वर्गमा विभाजन गएका हुन्छन्। यो वर्ग प्रणाली संसारको प्रत्येक समाज र समूहमा विद्यमान रहेको पाइन्छ। यो वर्गको संयोजनबाट समाजको अर्थ र सामाजिक व्यवस्था चलेका हुन्छन्। स्मरण गर्नुहोस्, यो दुई वर्गको बीचको दूरीमा रहेको निश्चित सीमालाई तरलता भनिन्छ। तरलता भनेको अवसर र चुनौती दुवै अवस्था हो। कुनै पनि मानिसले अवसरको सही उपयोग गर्न सकेमा गरिबबाट धनी पनि हुन सक्दछ। चुनौतीको सामना गर्न असफल हुनेहरू धनीबाट गरिब पनि हुन सक्दछ। सामाजिक तरलताको वास्तविक अवस्था र प्रकृति पनि यही हो। यसैलाई वर्ग प्रणाली भनिन्छ। तर त्यस समयका अतिवादी ब्राह्मणहरूले तरलतालाई ठोस वर्णमा परिवर्तन गरेर शूद्रले वैश्यसँग प्रतिस्पर्धा गर्न नपाउने, वैश्यले क्षेत्रीसँग प्रतिस्पर्धा गर्न नपाउने र क्षेत्रीले ब्राह्मणसँग प्रतिस्पर्धा गर्न नपाउने ठोस वर्ण व्यवस्था लागू गरिदिएका थिए। त्यसैको जगमा शासन व्यवस्था चल्दथ्यो। शूद्रहरूले वेद पढ्न र श्रवण गर्न समेत गर्नबाट निषेध गरिएको थियो। यसलाई महाभारत काण्डलाई हेर्ने हो भने दानवीर कर्णको भाइले वेद श्रवण गरेको आरोपमा कानमा सिसा पगालेर हालिदियो। कति कठोर, निर्दयी र अमानवीय शासन होला त! एउटा मानवले धर्मग्रन्थको श्रवणै गर्न नपाउने। यस घटनाबाट प्रभावित भएर दानवीर कर्णले सामाजिक परिवर्तनको अभियान चाले। क्षेत्रीयसँग चुनौती दिन धनुष विद्या सिके। हस्तिनापुरका राजकुमारहरूको दीक्षान्त समारोहमा अर्जुनलाई धनुष विद्यामा चुनौती दिन पुगे। तर शूद्रले क्षेत्रीलाई चुनौती दिन सक्दैन भन्दै आचार्य द्रोणले हुङ्कार गरे। हस्तिनापुरप्रति कृतज्ञता प्रकट गरी नुन पानीको आभार प्रकट गर्दै जागिरको जग बलियो पारे। ब्राह्मणवादको सूत्रनीति पनि यही थियो। राजकुमार दुर्योधन घमण्डी जरुर थियो, तर योग्यता र क्षमताको सम्मान गर्दथ्यो। त्यसैले दीक्षान्त समारोहमा भन्यो, राजकुमार अर्जुनलाई धनुष विद्यामा चुनौती दिन सक्ने यो युवक निश्चय पनि वीर योद्धा हुनुपर्छ। यदि क्षेत्रीयसँग चुनौती दिन क्षेत्रीय नै हुन आवश्यक छ भने उनलाई मित्रको सम्मान दिई आफ्नो विशेष अधिकारमा रहेको कर्ण देशको राजाको स्थान दिन्छु भनी त्यही समय राज्याभिषेक गरे। दानको रूपमा प्राप्त गरेको राजाले अर्जुनसँग चुनौती दिन सक्दैन। द्रोणाचार्यले पुनः घोषणा गरे।
यही प्रकरणबाट महाभारतको झिल्को सल्किन्छ। कुमार शकुनीले आवश्यकता अनुसार हावा दिँदै जान्छ। समयको उतराव चढावसँगै लक्ष्यगृहमा पुगेर महाभारतको पहिलो आगो सल्किन्छ। त्यसपछि महाभारतले नयाँ मोड लिन्छ। यसरी नै क्षेत्रीय र ब्राह्मणको अर्को प्रकरण हो राजर्षि विश्वामित्र र ब्रह्मर्षि गुरु वशिष्ठ बीचको आपसी द्वन्द्व। राजर्षि विश्वामित्रले ब्रह्मर्षि गुरु वशिष्ठको भन्दा उच्च कोटिको ज्ञान हासिल गरे तापनि ब्रह्मर्षिको उपाधि नपाएपछि नवीन स्वर्गको निर्माण गरे। यो एउटा ज्वलन्त उदाहरण मात्र थियो। पुराण, वेद, उपनिषदहरूको अध्ययन गर्ने हो भने यस्ता कैयौँ घटनाहरूको बारेमा जानकारी पाइन्छ। त्यस युगमा क्षेत्रीयको जतिसुकै योग्यता र क्षमता भए पनि ब्राह्मण सरह हुन नपाउने वर्ण व्यवस्था थियो भने वैश्य र शूद्रको त गिन्ती नै हुने थिएन। यसरी जम्बुद्वीपको सामाजिक पद्धति र अवस्थाको सूक्ष्म अध्ययन गरेपछि यसबाट छुटकारा पाउनका लागि बुद्धले सामाजिक परिवर्तन आवश्यक ठाने, तर परिवर्तनका लागि चेतनाको विकास अनिवार्य थियो। त्यसैले विभिन्न प्रसङ्ग र अर्थमा उपदेश दिँदै महाअभियान आरम्भ गर्नुभयो। यो महाअभियानको तरङ्गबाट अतिवाद ब्राह्मणहरूले आफ्नो अस्तित्वमा सङ्कट आउन सक्ने भएका कारण शाक्यमुनि गौतम बुद्धलाई महाक्रान्तिकारी भन्न थाल्यो। यस अर्थमा विश्लेषण गरी हेर्दा आतङ्कवादीहरूले जस्तै हतियार उठाएर वा नरसंहार गरेर मात्र क्रान्ति हुन्छ भन्ने मान्यता हुँदैन। सामाजिक परिवर्तनका लागि वैचारिक क्रान्ति सर्वोपरि हुन्छ। वैचारिक क्रान्ति भनेको अज्ञानतामाथि ज्ञानको विजय, अँधेरोमा उज्यालो दिनु र मनोवैज्ञानिक उपचारको विधि तथागत बुद्धको गुण, स्वभाव र उत्कृष्ट विशिष्टता थियो। त्यस समयको सामाजिक परिवर्तनका लागि आधारशिला तयार गर्नुपर्ने थियो। हजारौँ वर्षदेखि चलिआएको विभेद र असमान व्यवस्थामा बाँधिएको सामाजिक मूल्य र मान्यतालाई वर्णबाट वर्गमा रूपान्तरण गर्नुपर्ने थियो। समाजमा अछुत भनिने शूद्रहरूलाई भिक्षु सङ्घमा प्रव्रजित गराएर वर्ण व्यवस्थाको जरा उखाल्ने अभियान चाल्नुभयो, जसमा सर्वप्रथम उपाली, सोपक, सुप्रिय, सुमङ्गल, सुप्रबुद्ध आदि बोधि साहित्यमा अग्रस्थानमा लिइन्छ। यसबाहेक पनि बुद्ध शासनमा सयौं सूत्रहरू प्रवर्जित भएका थिए। यसबाहेक महिलाहरूलाई पनि सङ्घमा प्रव्रज्य दिनुभयो। सर्वप्रथम उनकी सानी आमा रानी प्रजापति र यशोधरा देवीका साथमा अन्य शाक्य महिलाहरूले पनि प्रव्रज्य दिएर महिला र पुरुषहरूको बीचमा समानताको अधिकार दिनुभयो। यो अभियानबाट वर्ण व्यवस्थामा आधारित अतिवादी ब्राह्मणहरूद्वारा सञ्चालित ब्राह्मण धर्मको जग नराम्रोसँग हल्लियो। तथागत बुद्धलाई उपासक र उपासिकाहरूले अत्यन्तै श्रद्धाका साथ पूजा गर्दछन्। त्यसैले प्रत्येक आस्थावान बौद्ध मार्गीहरूले उनको प्राज्ञिक विशेषताको बारेमा जानकारी हुन आवश्यक हुन्छ। उनको प्राज्ञिक विशेषताको बारेमा भन्नुपर्दा उनको प्राज्ञिक स्तर आफ्नै अनुभवबाट प्राप्त मौलिक एवं उच्च कोटिको थियो। उनले प्राप्त गरेका ज्ञान सत्यको आधारमा आधारित थियो। वेद, उपनिषद, पुराण र मनुस्मृतिको जस्तो अत्यन्तै पारम्परिक थिएन। उनको उपदेश पूर्ण रूपमा अनुभवमा आधारित थियो। प्रत्यक्ष रूपमा परीक्षण गर्न सक्ने वैज्ञानिक आधारमा थियो। गौतम बुद्धको बारेमा राम्रोसँग बुझ्नुपर्ने कुरा के छ भने उनी दार्शनिक होइन, दृष्ट थिए। दार्शनिक त्यो जसले सोच विचार गर्छ, तर दृष्ट त्यो हो जसले स्वयं देख्छ। सोच विचार गर्नाले मात्र दृष्टि प्राप्त हुँदैन। जसको बारेमा जानकारी नै छैन त्यसको बारेमा सोच्ने पनि कसरी? सोच विचार गर्ने काम त ज्ञानको परिभ्रमण र सम्भावनाहरूलाई नापतोल गर्ने बाटो मात्र हो। यो विषयमा स्पष्ट हुन जरुरी छ कि सत्य अज्ञात छ, त्यस्तै अज्ञात छ जस्तै अन्धोलाई प्रकाशको बारेमा अज्ञात छ। अन्धो मानिसले हजारचोटि सोचे पनि प्रकाशको बारेमा जान्न सक्दैन। आँखाको चिकित्सा हुनुपर्छ, आँखा खुल्नुपर्छ। अन्धो जब तक दृष्ट बन्दैन तब तक उनलाई वास्तविक सार हातमा लाग्दैन। पहिलो कुरा बुद्धको बारेमा स्मरण राख्नु कि उनको जोड दृष्टिमा थियो।
उहाँ स्वयं दृष्टा थिए। यो पनि चाहनुहुन्न कि मानिसहरू दर्शनको सागरमा चुर्लुम्म डुबोस्, किनभने दर्शनमा डुबेको कारण नै मानिसहरूले सही अर्थमा दृष्टि उपलब्ध गर्न सकेनन्। यो दर्शनको नकारात्मक पक्ष हो। यो कुरा मान्नुहोस् वा नमान्नुहोस्, यदि मानिसलाई प्रकाशको धारणा सजिलैसँग प्राप्त भयो भने आँखाको महँगो उपचार कसले गर्ने? सस्तो र सजिलोसँग सिद्धान्त प्राप्त भयो भने सत्यलाई कसले खोज्ने? किनभने चिकित्सा कठिन र पीडादायक पनि छ। बुद्धले बारम्बार भन्नुभएको छ, म चिकित्सक हुँ। उनको सूत्रलाई सम्झनका लागि याद राख्नुहोस्, बुद्ध कुनै सिद्धान्त र दर्शनको प्रतिपादन गरिरहनु भएको थिएन। उहाँ त उनीहरूलाई बोलाइरहनु भएको थियो जो अन्धो छन् तर भित्रको प्रकाशलाई हेर्नका लागि इच्छुक थिए। जो मानिसहरू बुद्धको सत्सङ्गमा आए उनीहरूलाई ध्यानतिर इङ्गित गरे, किनभने ध्यानबाट मात्र भित्रको आँखा खुल्दछ। विचारमा परिपूर्ण भएका मानिसहरू दृष्टिविहीन हुन्छन्। जब मानिसमा विचार गहन हुँदै जान्छ तब देख्न असम्भव हुँदै जान्छ। मानिस फेरि त्यही देख्छ जो उनको दृष्टिमा हुन्छ। जो वास्तविकता छ त्यसलाई देख्न सक्दैन। जो वास्तविक रूपमा विद्यमान छ त्यसलाई सही अवस्थामा हेर्ने हो भने सबै दृष्टिहरूबाट मुक्त हुनुपर्छ। यो विरोधाभासलाई ध्यानमा राख्नु आवश्यक छ। दृष्टि पाउनका लागि सबै दृष्टिहरूबाट मुक्त हुनुपर्छ। जसको कुनै दृष्टि छैन, दर्शनशास्त्र पनि छैन भने उनीहरूले मात्र वास्तविकतालाई स्पष्ट रूपमा देख्न सक्दछन्। जो मानिसहरू बुद्धको सत्सङ्गमा आए उनीहरूलाई ध्यानतिर इङ्गित गरे। ध्यानबाट मात्र भित्रको आँखा खुल्दछ, किनभने विचारमा परिपूर्ण भएका मानिसहरू दृष्टिविहीन हुन्छन्। बुद्धले भनेका छन्। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने ध्यान भावना र विपासना के हो, यसबाट के फाइदा हुन्छ भन्ने बारेमा पनि। 1 2 3 विपासनाको साधना गर्ने तरिकाहरू अनेक छन्। यसलाई बुद्धले प्रतिपादन गरेको होइन। उनले त सनातनदेखि चलिआएको उत्कृष्ट प्रणालीहरूलाई स्वयं साधना गरी मानव जीवनलाई उपयुक्त हुने सूत्रहरूलाई मात्र अभ्यासमा ल्याएका हुन्। विपासना भनेको हाम्रो मनभित्र उत्पन्न हुने सुखद र दुःखद संवेदनाहरूलाई सूक्ष्म रूपमा निरीक्षण गर्ने, इन्द्रियहरूलाई नियन्त्रण गरी एकाग्र गर्ने भरपर्दो साधन हो। विपासना र समथलाई विभिन्न तरिकाबाट अभ्यास गर्न सकिन्छ, जस्तै आनापानसति, संवेदनोपति, कायानुपासना, चित्तानुपासना आदि हुन्। तथागत बुद्धको बौद्धिक विशेषता भाग क यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम राम्रो लागेमा सल्लाह र सुझावहरू सहित like, share, comment and subscribe गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिवी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।